गायक प्रमोद खरेलले कलाकारका पक्षमा बोलिदिने संस्था नभएको बताएका छन्। कलाकारको चौतर्फी आलोचना भएका बेला सङ्गठित रूपमा आवाज उठाउने आधिकारिक संस्थाको अभाव रहेको उनले बताएका छन्। विमानस्थल प्रकरण विवादित गायिका आस्था राउतको आलोचना भइरहेको बेला संस्थागत रूपमा बोलिदिने संस्था नभएको महसुस भएको गायक खरेलले बताएका हुन्। 111 वर्ष लामो इतिहास बोकेको नेपाली गायनमा अझै सङ्गठित रूपमा शून्यकै अवस्था रहेको उनको गुनासो छ। विमानस्थलमा सुरक्षा जाँचमा प्रहरीलाई असहयोग गरेको भन्दै गायिका राउतको चौतर्फी विरोध भएर प्रहरीले पक्राउ पुर्जी जारी गरे पनि महिला प्रहरीबारे प्रश्न नउठाएकोमा खरेलको गुनासो छ। सीसीटीभी फुटेजमा आवाज नभएकाले महिला प्रहरीको पनि गल्ती हुन सक्ने भन्दै उनलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने उनको धारणा छ। प्रहरीको सुरक्षा जाँचमा सहयोग नगर्ने आस्थाको कमजोरी भएकोमा दुई मत छैन, तर प्रहरीले पनि आस्थासँग गरेको व्यवहार कस्तो थियो त्यसमा भर पर्छ। खरेलले आफ्नो फेसबुक एकाउन्टमा भनेका छन्, उनी बिना कारण नै रिसाइन् त पक्कै पनि होइन। दिनभर ड्युटीले थकान भएर प्रहरीको यस्तो व्यवहार गरिन् होला भन्न पनि मिल्दैन। तसर्थ गल्तीको प्रतिशत जति भए पनि अनुसन्धान दुई पक्षीय नै हुनुपर्छ, एक पक्षीय होइन। प्रमोद खरेलले लेखेको स्ट्याटस गायक गायिकाको विषयमा बोल्ने एउटा पनि संस्था नभएको अनुभव भयो हाल आएर। सेतुराम श्रेष्ठ विक्रम सम्वत 1965 देखि आजको दिनसम्मको इतिहास बोकेको यो राष्ट्रकै अभिन्न अङ्ग भइसक्ने बेला पनि संस्थागत रूपमा शून्य नै रहेको आभास भयो। अहिले केही दिनदेखि चर्चामा रहेको आस्था राउत प्रकरणमा सकारात्मक वा नकारात्मक समर्थन वा आलोचना कुनै पनि टिप्पणी गर्ने गायक गायिकाको संस्था नहुँदा करोडौँ श्रोताले माया र स्नेह दिएको यो क्षेत्र नै बिचरो अवस्थामा भएको आभास भएको छ। गएको केही दिनबाट सामाजिक सञ्जालमा भाइरल यो प्रकरण आस्था राउतलाई पक्रिने आदेश दिएको छ। जहाँसम्म लाग्छ यो निर्णय बाहिरिएको सीसीटीभी फुटेज भन्दा पनि उनले फेसबुक लाइभमा दिएको अभिव्यक्ति र त्यसमा प्रयोग भएका शब्दहरू नै हुन्, जुन आफूमै केही अस्वाभाविक र कलाकारलाई समेत असुहाउँदा नै छन्। तर देशमा कर्तव्य निर्वाह गर्ने प्रहरीका लागि निश्चय नै आपत्तिजनक हुनमा दुई मत छैन, जुनबारे स्वयं नै आस्थाले नै स्वीकार गरी माफी मागिसकेकी छिन्। तर माफीले नपुगेरै होला प्रहरीले अनुसन्धानका निमित्त पक्राउ आदेश जारी गरेको। तर आस्थाले सिक्किमबाटै प्रहरीलाई सहयोग गर्ने बताएकी छिन्। सीसीटीभी फुटेजमा अडियो छैन, दुवैले के बोले थाहा छैन, जहाँ दुवैको दोष हुन सक्छ। प्रहरीको सुरक्षा जाँचमा सहयोग नगर्ने आस्थाको कमजोरी हो, दुई मत छैन। तर प्रहरीले पनि आस्थासँग गरेको व्यवहार कस्तो थियो त्यसमा भर पर्छ। उनी बिना कारण नै रिसाइन् त पक्कै पनि होइन। दिनभर ड्युटीले थकान भएर प्रहरीले यस्तो व्यवहार गरिन् होला भन्न पनि मिल्दैन। तसर्थ गल्तीको प्रतिशत जति जति भए पनि यदि अघि नै बढ्ने हो भने अनुसन्धान दुई पक्ष नै हुनुपर्छ, एक पक्षीय होइन। तर आम नागरिकको प्रहरीप्रतिको विश्वसनीयता र नागरिकप्रति प्रहरीको हातेमालो विगतदेखि नै कलाकारलाई प्रहरीले र प्रहरीलाई कलाकारले गर्ने व्यवहार पवित्र छ। एकाध व्यक्तिगत घटनालाई समग्र कलाकार र समग्र प्रहरी क्षेत्र जोडिनु जोडाउनु दुर्भाग्य हुनेछ। सामाजिक सञ्जालमा कलाकार र प्रहरीका पक्ष विपक्ष दुवै ध्रुवीकरणतिर जाने र इख बटुलेर अघि बढ्ने हो भने त्यसले दीर्घकालीनसम्म फाइदा गर्दैन। आस्था यस घटनाबाट विपक्षित पक्कै छिन्। आम नागरिक सरह नै उनले पनि दण्ड भोग्लिन् नै। यसमा प्रहरी र निर्णयकर्ताले नै टुङ्गो लगाउलान् वा सामान्य सोचपुछपछि घटना सकिएला। आस्थाले सार्वजनिक रूपमा माफी माग्दै घटनाको अन्य गर्लिन्। अब आस्थाले थप मानसिक कमजोर बनाउनुको सट्टा सचेत र परिपक्व बनाउनु पर्छ। प्रहरीले यस्ता घटना नदोहोरिन वातावरण बनाउनु पर्छ। प्रहरीलाई नै हामीले काम गर्ने वातावरण बनाउनु पर्छ। केही समय नै आस्था र प्रहरी जवान रमिताको हात मिलाउँदै गरेको हाँसिलो तस्बिर सामाजिक सञ्जालमा देख्न पाइयोस्। शुभकामना दुवैजनालाई। अर्को पर्दा च्यानल तपाईँलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव प्रतिक्रिया केही छन् भने तलको कमेन्ट बक्समा व्यक्त गर्न नबिर्सनुहोला। यस्तै एक्सक्लुसिभ भिडियो रिपोर्टहरू फेरि लिएर आउने बाचाको साथमा अहिलेको लागि अर्को पर्दा टिमसहित म पनि बिदा हुन्छु। नमस्कार।